सरकार धेरै लामो जान्न भनेर गठन भएको बेलादेखि नै बोलिराखेका हौँ र अहिले त्यो कुरा एउटा तथ्यले पनि पुष्टि हुँदैछ। म उथलपुथल गरिरहन्छु, यस्ता विश्वासको मत त म कति लिन्छु कति भनेर हिजो मात्र पनि बोल्नु भएको छ नि। फेरि ओलीले धोका पाउँदैनन्, पाउनुहुन्न भन्ने कुनै आधार छैन। उहाँ फेरि अब काङ्ग्रेससँगै मिलेर पुरानै गठबन्धन बिउताएर विश्वासको मत लिनु पनि बेर छैन। पुष्पकमल दाहाल प्रचण्ड भोलि काङ्ग्रेस चाहिँ अथवा माधव नेपालकै समीकरणतिर जान पनि सक्नुहुन्छ, त्यो उहाँको भनाइबाट पनि देखिन्छ। र अहिले हेर्नुहोस्, यही सहकारी प्रकरणमा नि केपी ओली र रवि लामिछाने जसरी यो बनाउनुहुन्न भन्नेमा थियो नि, उनीहरू त गलिसके नि। अब अहिले त गलिया स्थिति देख्यो, प्रचण्ड त बिचमा आइसकेका थिए काङ्ग्रेसको शेरबहादुर देउवासँग भेटेपछि। अनि प्रधानमन्त्री अहिले किन लिन हतारो गर्दै हुनुहुन्छ भने अब जसरी संसदमा एउटा ठुलो दल काङ्ग्रेसले सहकारीको प्रकरण लिएर गृहमन्त्रीको रवि लामिछानेको राजीनामा मागिरहेका छ। रवि लामिछानेले प्रचण्ड र चाहिँ ओलीलाई कसरी तर्साएका छन् भने यो प्रकरणमा छानबिन समिति बन्यो भने म राजीनामा दिन्छु, राजीनामा दिएपछि त सरकार ढल्छ, एमाले त काङ्ग्रेस जस्तै भइहाल्यो। यिनीहरूको प्रविधिले गर्दा चाहिँ यिनीहरू पदको लागि चाहिँ मिल्दैनन् भन्ने मेरो दृष्टिकोण। माधव नेपाल जसरी त्यो गठबन्धनमा जानु पर्यो, माधव नेपाललाई पनि के थियो भन्दा अब नगए बाहिर बस्ने हो होइन, अब त्यहाँ प्रचण्डले चाहिँ अब के कन्भिन्स गरेर लानुभयो त्यो अनुसार त्यहाँ काम भएको छैन र माधव नेपाल पनि त्यहाँ सन्तुष्ट हुनुहुन्न। त्यसको पछिल्लो त अहिले आउनै थालिसक्यो माधव नेपालका भनाइहरू। र मैले चाहिँ यो सरकार लामो जाँदैन भने एउटा चाहिँ के थियो भन्दा काङ्ग्रेसले कुनै पनि हालतमा सरकार ढाल्न खेल्छु भनिसक्यो, पहिल्यैदेखि त्यो ढाल्छ, उसले त्यो कोसिस गरिरहेका छ। अर्को हेर्नुहोस्, रासोपाले चाहिँ त्यहाँ गएर फाइल खोल्ने भने तिनै कम्युनिस्ट पुष्पकमल दाहालका क्यान्टोनमेन्टका चाहिँ तपाईँको ओलीका गिरिबन्धुका अथवा काङ्ग्रेसका होइन भुटानी शरण, यी प्रक्रियागत रूपमा यी टुङ्गो पुग्ने अवस्था अहिले पनि छैन। जस्तो मैले अहिले त के भन्न लागेको छु भने गिरिबन्धु टी स्टेटको प्रकरण आयो नि, यो बालुवाटार प्रकरण जस्तै भएर जान्छ। विषयमा लिएर विवाद छ नि, त्यो अझ पनि मिल्ला भन्ने ढुक्क छैन, म चाहिँ अझ पनि ढुक्क छैन। त्यो केही गरी मिले पनि अब हेर्नुहोस्, फेरि रवि लामिछानेले त नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। अब उनी सत्तामा समर्थन दिएर बसे पनि विश्वासको मत लिने बेलामा माधव नेपालको पार्टीले दिएन, उपेन्द्र यादवको पार्टीले दिएन भने त त्यहाँ सरकार ढल्ने। अब काङ्ग्रेस चाहिँ राप्रपा सहित मधेसवादी दलहरूको एउटा मोर्चा बनाएर सशक्त प्रतिपक्ष स्थापित भइसकेको छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीतिक विश्लेषक कञ्चन कृष्ण नेउपानेसँग संवाद गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 गते भोलि फेरि विश्वासको मत लिँदै हुनुहुन्छ। चौथो पटक 1.5 वर्षको पेरिफेरीमा चौथो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा गठबन्धन फेरेर अर्को गठबन्धन पुग्दै चौथो पटक अब विश्वासको मत लिँदै हुनुहुन्छ। उपेन्द्र यादवको टिमले समर्थन छोडेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन लागेका हुन्। तर यति हतारो किन भन्ने विषय निकै नै गम्भीर देखिन्छ, शङ्काको रूपमा घेरिएको छ। यताकता चाहिने समाजवादी, एकीकृत समाजवादीले पनि अहिलेको राजनीतिको तमासा हेरिरहेको र हामीलाई सम्मान नगरेको भन्ने जुन खालको बुझाइ छ, यी दुईटा धाराले निकै नै गम्भीरताको रूपमा हेरिएको छ। प्रधानमन्त्रीको हतारो र समाजवादीको एकपछि अर्को संवादलाई चाहिँ नि गम्भीर रूपमा हेरेको छ। अब विज्ञहरू के भन्न थालेका छन् भने फेरि पनि यो सरकार टुट्न सक्छ, फुट्न सक्छ, त्यो सम्भावनाको नजिक पुगेको आज हामी यो पाटोमा संवाद गर्छौँ। र काङ्ग्रेसले पनि यताबाट हामी अब जसरी पनि सरकार ढाल्छौँ भन्ने एक खालको आभास दिइराख्नु र अर्को पटक प्रधानमन्त्रीको यो हतारलाई चाहिँ कसरी बुझ्ने आम जनताले, आज हामी यो पाटोमा संवाद गर्छौँ। यो संवाद खासै नेपाली राजनीतिको लागि, आम जनताको लागि महत्त्वपूर्ण होइन, भले राजनीतिको लागि महत्त्वपूर्ण होला, नेताहरूको लागि यो महत्त्वपूर्ण होला, तर जनताको लागि महत्त्वपूर्ण होइन। यसका बावजुद पनि हामी यो संवाद गर्न बाध्य छौँ। पटक पटक कहिलेसम्म सरकार फेरिरहने, सरकार गिरिराख्ने, जनताका मुद्दामा किन केन्द्रित हुन सक्दैन? अझ भन्नै पर्दाखेरि सदनमा विभिन्न प्रकरणहरू आउँछन्, घटनाक्रमहरू आउँछन्। अहिले फेरि गिरिबन्धु टी स्टेटको बारेमा बहस हुन थालेको छ। एमालेका नेताहरूले चाहिँ काङ्ग्रेसलाई आरोप लाउन थालेका छन् र त्यसरी काङ्ग्रेसले आफ्नै पालामा भएको हो भन्ने कुरालाई पनि किन चाहिँ भन्न नसकेको भनेर पनि त्यसको प्रति जवाब दिन थालेका छन्। यदि गिरिबन्धु टी स्टेटमा चाहिँ घोटला प्रकरण भएको हो भने यसमा छानबिन र यसमा पक्राउ किन जारी हुँदैन? अनि हरेक घटना आउँछन्, सामसुम पारिन्छ, विभिन्न समितिहरू पनि बनाइन्छन्। अहिले पनि फेरि समितिकै बारेमा बहस चलिरहेको छ। संसदीय छानबिन समिति बनाएर सहकारी प्रकरणमा चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने काङ्ग्रेसको अडान छ। समिति बने पनि कैयौँ समितिहरू बने विगतमा, तर त्यसमा छानबिन हुन सकेको छैन, बहस हुन सकेको छैन। भनेपछि निकास किन पाउँदैन घटनालाई आज हामी यी केही पाटोमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद कञ्चन कृष्ण नेउपानेले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब संवाद जोड्नु चाहिने फेरि सरकारको बारेमा चर्चा हुन थालेको छ। प्रचण्डले यो 1.5 वर्षमा धेरै पटक उथलपुथल गरे सरकारको बारेमा भन्ने हो भने, खासै विकास भन्दा पनि उहाँले इतिहास ऐतिहासिक काम गर्छ भन्दा पनि यो 1.5 वर्षमा हेर्ने भने उहाँले 4 पटक विश्वासको मत लिँदै हुन्छ। अब चौथो पटक यही नै ऐतिहासिक काम होला उहाँको लागि। अब यो घटनाक्रमलाई कसरी बुझ्ने आम जनताले? फेरि पनि त्यो चर्चा चलिरहेको छ, सरकार ढल्ने हो कि भन्ने खालको चर्चा चल्न सुरु भएको छ, यसलाई कसरी बुझ्ने?
हेर्नु, सर्वप्रथम पछिल्लो समय नेपालका राजनीतिक दलहरूले चाहिँ एउटा सिद्धान्त, राजनीतिक निष्ठाहरू सबै छोडेर जुन एउटा राजनीतिक सत्ताको दाउपेच र खेल सुरु गरे, अब यो एकदम देशको लागि पनि विडम्बना छ र सम्पूर्ण जनताको अहिले यहाँले भने जस्तो चासो चाहिँ एउटा देश कसरी विकास हुन्छ, देशमा के काम गरेर स्थायी भएर बस्ने भन्ने हुनुपर्ने ठाउँ यहाँ चाहिँ राजनीतिक उथलपथलले गर्दा चाहिँ एउटा आम जनतामा वितृष्णा, चरम निराशाको अवस्था ल्याइराखेको छ। अब प्रचण्ड प्रधानमन्त्री हुँदा नै हेर्नुहोस्, पहिला त्यो काङ्ग्रेसको भोट लिएर ठुलो दललाई दिनुपर्ने बेलामा आफै काङ्ग्रेस छोडेर एमाले जुन ओलीले त्यो बेला अब केपी ओलीले चाहिँ लगेर प्रधानमन्त्री बनाइदिनु भयो। फेरि त्यो धोका दिएपछि अब काङ्ग्रेसले पनि धोका पायो। अब फेरि ओलीले धोका पाउनुहुन्न भन्ने कुनै आधार छैन। र मैले त केही समय अगाडिदेखि यो सरकार धेरै लामो जान्न भनेर गठन भएको बेलादेखि नै बोलिराखेको हुँ र अहिले त्यो कुरा एउटा तथ्यले पनि पुष्टि हुँदैछ। हेर्नुहोस्, अब यो सरकार विश्वासको मत लिन पर्ने संविधानको धारा 100 को व्यवस्थाले चाहिँ समर्थन, सरकारभन्दा समर्थन दिया दलले समर्थन फिर्ता लियो उपेन्द्र यादवको। अनि प्रधानमन्त्री अहिले किन लिन हतारो गर्दै हुनुहुन्छ भने अब जसरी संसदमा एउटा ठुलो दल काङ्ग्रेसले सहकारीको प्रकरण लिएर गृहमन्त्रीको रवि लामिछानेको राजीनामा मागिरहेका छ। रवि लामिछानेले प्रचण्ड र चाहिँ ओलीलाई कसरी तर्साएका छन् भने यो प्रकरणमा छानबिन समिति बन्यो भने म राजीनामा दिन्छु, राजीनामा दिएपछि त सरकार ढल्छ। अर्को हेर्नुहोस्, मैले केही समय अगाडि बोलिराखेको थिएँ नेपालमा कम्युनिस्ट एकता हुन्छ भनेर कसै पत्रकारले सोद्धा सम्भावनै छैन। त्यो मैले किन भनेको थिएँ भने कम्युनिस्टहरू यति सत्ताको लागि लालायित र एउटा आफ्नो स्तर चाहिँ पुँजीवादी जस्तो देखाएका छन्। यहाँ हेर्नुहोस्, हामीले माओवादीको पनि देख्यौँ होइन, अब एमाले त काङ्ग्रेस जस्तै भइहाल्यो। यिनीहरूको प्रविधिले गर्दा चाहिँ यिनीहरू पदको लागि चाहिँ मिल्दैनन् भन्ने मेरो दृष्टिकोण रहेको थियो।
यिनीहरू कम्युनिस्टै होइनन्, यसरी बुझ्ने।
कम्युनिस्टै होइनन् होइन, एक हिसाबले कम्युनिस्ट होइनन्, यिनीहरू कम्युनिस्टका नाम भजाएर सिद्धान्त देखाएर खाइराखेका छन्। अब हेर्नुहोस्, पछिल्लो समय माधव नेपाल जसरी त्यो गठबन्धनमा जानु पर्यो, माधव नेपाललाई पनि के थियो भन्दा अब नगए बाहिर बस्ने हो होइन, अब त्यहाँ प्रचण्डले चाहिँ अब के कन्भिन्स गरेर लानुभयो त्यो अनुसार त्यहाँ काम भएको छैन र माधव नेपाल पनि त्यहाँ सन्तुष्ट हुनुहुन्न। त्यसको पछिल्लो त अहिले आउनै थालिसक्यो माधव नेपालका भनाइहरू। र मैले चाहिँ यो सरकार लामो जाँदैन भने एउटा चाहिँ के थियो भन्दा काङ्ग्रेसले कुनै पनि हालतमा सरकार ढाल्न खेल्छु भनिसक्यो, पहिल्यैदेखि त्यो ढाल्छ, उसले त्यो कोसिस गरिरहेका छ। अर्को हेर्नुहोस्, रासोपाले चाहिँ त्यहाँ गएर फाइल खोल्ने भने तिनै कम्युनिस्ट पुष्पकमल दाहालका क्यान्टोनमेन्टका चाहिँ तपाईँको ओलीका, गिरिबन्धुका अथवा काङ्ग्रेसका होइन, भुटानी शरण, यी प्रक्रियागत रूपमा यी टुङ्गो पुग्ने अवस्था अहिले पनि छैन। जस्तो मैले अहिले त के भन्न लागेको छु भने गिरिबन्धु टी स्टेटको प्रकरण आयो नि, यो बालुवाटार प्रकरण जस्तै भएर जान्छ। हेर्नुहोस्, यो नेपालमा एउटा चाहिँ के भने प्रकरण उठ्छन्, यो एउटा कानुनी रूपमा पनि अब नीतिगत निर्णय भनेर छुट दिइराखेका एउटा प्र्याक्टिस देखियो होइन। अब तल्लो मान्छेको जग्गा किनबेच गर्ने पर्ने भयो र अहिले चाहिँ सरकारले विश्वासको मत लिन पर्ने अवस्था एउटा चाहिँ के छ भन्दा काङ्ग्रेसले यो नीति कार्यक्रम विरोध गरेको छ। अब त्यो संसदीय समिति बनाउने यिनीहरूले हिजो बेलुका सहमति गरे, तथापि त्यसको क्षेत्राधिकारको विषयमा लिएर विवाद छ नि, त्यो अझ पनि मिल्ला भन्ने ढुक्क छैन, म चाहिँ अझ पनि ढुक्क छैन। त्यो केही गरी मिले पनि अब हेर्नुहोस्, फेरि रवि लामिछानेले त नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। अब उनी सत्तामा समर्थन दिएर बसे पनि विश्वासको मत लिने बेलामा माधव नेपालको पार्टीले दिएन, उपेन्द्र यादवको पार्टीले दिएन भने त त्यहाँ सरकार ढल्ने स्थिति आउन सक्छ होइन। अब त्यसमाथि हेर्नुहोस्, अब काङ्ग्रेस चाहिँ राप्रपासहित मधेसवादी दलहरूको एउटा मोर्चा बनाएर सशक्त प्रतिपक्ष स्थापित भइसकेको छ। अब अस्ति लाजमर्दो हिसाब हुनु त यो संसदीय प्रक्रियामा हेर्नुहोस्, अब हिजो अस्ति ताइवानमा पनि भयो हुन्छ, तथापि नेपालको परिप्रेक्ष्यमा चाहिँ जनताको एजेन्डा लिएर अथवा राष्ट्रको कुनै एजेन्डा लिएर संसदमा भिड्या भए हामी पनि वा ठिक गर्यो यो दलले अथवा यसले बेठिक गर्यो भनेर मूल्याङ्कन गर्थ्यौँ नि। आफ्नो सत्ताको लागि उनीहरू भिडिरहेका छन्। अब संसदीय समिति बनाउनेमा सहमति भए, अब संसदीय समिति बनाउँदैमा यो क्षेत्राधिकारको विषयमा विवाद परेर यो जुन नीति तथा कार्यक्रम चाहिँ आएको त्यो राष्ट्रपतिको पत्र समेत पढाएको छैन, त्यो अवस्था पनि अन्त्य भइहाल्ने देखिन्न। अब प्रचण्डले एउटा बोलेका शब्द हामी यसलाई चाहिँ बारम्बार अब सबैले उद्धृत गर्नै पर्छ। म उथलपुथल गरिरहन्छु, यस्ता विश्वासको मत त म कति लिन्छु कति भनेर हिजो मात्र पनि बोल्नु भएको छ नि। उहाँ फेरि अब काङ्ग्रेससँगै मिलेर पुरानै गठबन्धन बिउताएर विश्वासको मत लिनु पनि बेर छैन,
त्यसो त्यो सम्भावना भोलि 7 गते छ, 7 गते त्यो हुनसक्छ।
सम्भावना छ होइन। अब यस्तो हुनसक्छ हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड भोलि काङ्ग्रेस चाहिँ अथवा माधव नेपालकै समीकरणतिर जान पनि सक्नुहुन्छ, त्यो उहाँको भनाइबाट पनि देखिन्छ। र अहिले हेर्नुहोस्, यही सहकारी प्रकरणमा नि केपी ओली र रवि लामिछाने जसरी यो बनाउनुहुन्न भन्नेमा थियो नि, उनीहरू त गलिसके नि। अब अहिले त गलिया स्थिति देख्यो, प्रचण्ड त बिचमा आइसकेका थिए काङ्ग्रेसको शेरबहादुर देउवासँग भेटेपछि, अब काङ्ग्रेस टसको मस भएको छैन। अब यहाँ त एउटा नैतिकताको कुरा पनि आयो, यो बनाउनुहुन्छ र बनाउनुहुन्न भने यत्रो संसद अवरुद्ध भयो, जनतामा यत्रो तमासा भयो। अब अलिकति नैतिकता छ भने त त्यो एक पक्ष त गलत रहेछ भन्ने देखिन्छ होइन। त्यहाँ काङ्ग्रेस ब्याक हट्नु पऱ्यो अथवा चाहिँ सत्ता गठबन्धन ब्याक हट्नु पऱ्यो, त्यसलाई नैतिकताको प्रश्न उठ्छ। अनि त्यहाँ चाहिँ अब यो जम्मै अहिलेको गठबन्धनभित्र पनि एक मत एकता छैन। हेर्नुहोस्, त्यहाँ समाजवादीले नि यो गठबन्धन बनाउनुपर्छ भन्न थालिसक्यो होइन। अब अहिले त के छ भन्दा केपी ओली र रवि लामिछाने नबनाउने भने उनीहरू पनि बनाउने आइसक्यो। अब क्षेत्राधिकारको विषयमा अब आज बिहानै त्यहाँ छलफल होला, तर विवाद चाहिँ टुङ्गिहाल्ने अवस्था देखिन्न
तपाईँले भन्ने जस्तै हेर्ने हो भने पछिल्लो केही दिन यता चाहिँ काङ्ग्रेससँग चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निरन्तर संवाद भइरहेको छ, एउटा एक खालको नजिकता पनि देखिएको छ हेर्दाखेरि। त्यसो भए यता माधव कुमार नेपालले चाहिँ यो सत्ता समितिलाई चाहिँ साथ नदिनुपर्ने भन्ने कुरा एक खालको चाहिँ सङ्केत गरिरहेको, अर्कोतिर काङ्ग्रेसको चाहिँ नि लबिङ लगातार देखियोले गर्दाखेरि केही सम्भावना केही रहस्य यो भित्र छ। त्यसो भए यसरी बुझ्दा हुन्छ आम जनताले कसरी बुझ्ने?
होइन। त्यो रहस्य त मैले त केही समय अगाडिदेखि नै देखिराखेको छु होइन। अब आजै नभए पनि तपाईँको हेर्नुहोस्, यो बजेट एउटा संवैधानिक व्यवस्था अन्तर्गत असार के अरे जेठ 15 भित्र बजेट आउनुपर्छ। यो बजेट आएपछि पनि त्यो नीति तथा कार्यक्रम त फेरि बहुमतले पारित गर्नुपर्छ नि होइन।
त्यसो भए प्रचण्ड फेरि यता आम फाल्छन्, अब काङ्ग्रेसमा आम फाल्ने सम्भावना छ।
होइन, प्रचण्डको त कुनै भर छैन, यता फाल्न नि सक्छन् अथवा प्रचण्डले चाहिँ ल पहिलेको गठबन्धन बिउताउने अथवा बिचको अर्कै मान्छे प्रधानमन्त्री भएर छोड्न पनि सक्छन् होइन। यो काम गर्न सकिएन भनेर फेरि काम गर्न प्रचण्डलाई अब सजिलो पनि छैन। हेर्नुहोस्, यहाँ रवि लामिछाने यहाँ टिक्यो भने भोलि के फाइल खोल्ने भनेर उनले एउटा फेरि अन्टसन्ट गर्न थाल्छन् होइन। अब त्यहाँ पनि के छ भन्दा उनको पनि एउटा पपुल्यारिटीको लागि मात्रै राजनीति गरे जस्तो त्यो स्थापित र देखिँदैछ होइन। अब अरूका प्रकरण आयो भने चाहिँ 72 घन्टाभित्र राजीनामा भन्ने आफ्नोमा चाहिँ छान्न तयार नहुनुले एउटा त्यहाँ आम मान्छेलाई पनि त्यो भ्रम र सिर्जना भयो। कानुनी रूपमा उनी दोषी हो होइन त्यतातर्फ म जान्न, मैले त्यो तत्काल कानुनी रूपमा दोषी प्रमाणित पनि देखाएको छैन। तथापि एउटा मोरल्ली हिसाबमा अब त्यहाँ गठबन्धनभित्र पनि समस्या छ होइन। अब माधव नेपाललाई प्रधानमन्त्री प्रचण्ड र ओलीले बनाउँदैन भने म अहिले यहाँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भनिदिन्छु, त्यो बनाउने अवस्था हामीले देख्दैनौँ। किनभने 10 सिटवाला माधव नेपाललाई अब लगेर तिनीहरूले प्रधानमन्त्री बनाउँछन् भन्नु र त्यो बस्नु भने माधव नेपाल भ्रममा बस्नु मात्रै हो, त्यो पार्टी भ्रममा बस्नु हो, उनीहरूले पाउँदैनन्। त्यो कुरा माधव नेपालहरूले पनि बुझिसके। अब त्यहाँ उनीहरूको सुनवाई पनि हुँदैन। हेर्नुहोस्, अब कम्युनिस्ट एकता नै हुँदैन भनेपछि यो गठबन्धन पनि लामो जाँदैन र देशले फेरि अस्थिरता पाइन्छ। यसको लागि महत्त्वपूर्ण म एउटा कानुन बुझिया मान्छेको हिसाबले अब हेर्नुहोस्, देशमा हामीले केही समय अगाडि यो सङ्घीयता अभाव सिद्ध छ, यो सङ्घीयता टिक्दैन भनिसक्यो। मलाई कतिपय अहिले सांसदहरू, प्रदेशका सांसदहरूले भन्छन् यो सङ्घीयता त काम रहन्छ होइन, उनीहरू नै आजित भइसके। अब हेर्नुहोस्,
होइन, संहिता दोषी कि नेताहरू दोषी भन्ने प्रश्न उठ्यो कि संहिता के दोषी हुन् त?
होइन, पहिलो दोषी नेताहरू, दोस्रो सङ्घीयता किन दोषी भन्दा हेर्नुहोस्, हाम्रो जस्तो सानो देशमा होइन, अब यो 753 स्थानीय सरकार, अनि बिचको प्रदेश सरकार, त्यो प्रदेश सरकार के छ हेर्नुहोस् त, अहिले कोशी र तपाईँ पश्चिमका यी सरकारहरू सबै केन्द्रको निर्देशनमा ढलेका छन्, केन्द्रको निर्देशनमा उठेका छन्, गठजोड जम्मै केन्द्रको हिसाबमा। अनि त्यो संरचना के काम, त्यो स्वतन्त्र छ दुई तहको सरकार छैन नि। अब तपाईँको चाहिँ पुष्पकमल दाहाल र ओली जोडिएपछि एउटा प्रदेश सरकार ढल्छ, फेरि यता त्यो प्रदेश सरकार त यति स्वायत्त हुनुपर्थ्यो, केन्द्रमा थपगढ हुँदा नि त्यहाँको सरकार त आफै निर्णय गरेर राम्रो काम गरेर बस्नु पर्थ्यो, त्यहाँ पनि सत्ताको जोडघटाउ खेल भयो। त्यस कारण एउटा देशले त्यो आर्थिक रूपमा पनि बोझिलो भयो।
त्यो तपाईँलाई म सोध्दैछु, त्यो त जब चाहिँ नि केन्द्रबाट जे निर्णय हुन्छ त्यही प्रदेशमा हुन्छ, यो त नेताहरूको हातमा रह्यो नि त भन्नु खोज्या। सङ्घीयताले के फरक पार्यो त?
हो, यही भएर
सङ्घीयताले चाहिँ नि प्रभाव पारेको त होइन होला।
सङ्घीयता असफल हुने कारण यही हो। केन्द्रीय सरकारको मातहतमा प्रदेश सरकार जबसम्म चल्छ नि त्यो सङ्घीयताको मूल मर्म र भावना कुनै अर्थ छैन।
रविकै थोरै कुरा जोडिहालौँ। रविमाथि अहिले समग्र देशमाथि बहस भइरहेको छ। हेर्दै भने तपाईँमा पनि अहिले संवाद गर्दैछु, यो संवाद कुनै एक दिनको संवाद पनि होइन, महिनौदेखि संवाद भइरहेको छ। उहाँमाथि थुप्रै प्रमाणहरू पनि आइरहेका छन् एकपछि अर्को। फेरि उहाँ आफै बोल्नुहुन्छ उहाँमाथि कहाँ दर्ता भएको छ, कहाँ प्रमाण भएको छ। आइजिबी बोल्नुहुन्छ उहाँको पक्षमा, प्रधानमन्त्री स्वयं बोल्नुहुन्छ। यो खालको नैतिकताले अनि राजनीतिमा यो खालको नैतिकता देखिने अनि दोष चाहिँ सङ्घीयताले बोक्नुपर्ने। विदेशमा यदि यस्तो खालको प्रश्न एकजनाले मात्र उठाउँथ्यो भने पनि राजीनामा हुन्थ्यो। समग्र यता देशमा बहस भइरहेको छ, संसदमा बहस छ, सडकमा बहस छ, कसैले मान्न तयार छन्, कोही मान्न तयार छन्, सत्ताको लागि त जे पनि गर्न तयार छन् नेताहरू त।
अब हेर्नुहोस्, म योभन्दा अगाडि नागरिकता प्रकरणमा रवि लामिछानेको पक्षमा धेरै बहस पैरवी गरेर मैले रवि लामिछानेलाई भेट्दा पनि सुन्नुहोस् यो कुरा राखेँ, तपाईँप्रति हामीले पनि युवा भनेर आश गरे हो होइन, तपाईँ खरो रूपमा उत्रिनुहुन्छ, म खरो रूपमा उत्रिन्छु, म केही गर्दिनँ।
त्यो सबैको आशा थियो।
अब अघिल्लो सरकारमा गृहमन्त्री भएर आउँदा नागरिकता प्रकरणले उहाँको पद गयो होइन, अब गयो नि, केही गर्न नपाई गयो, गर्नु खोजेको थियो भन्ने हामीले देख्छौँ, तथापि गयो। अब अहिले दोस्रोचोटि जब रवि लामिछाने चाहिँ अब यो पालि बाहिर बस्दा चाहिँ हेर्नुहोस् मिसन 84 भने पनि उनीहरूको सक्सेस हुन्थ्यो र आम जनताले पनि बाहिरबाट क्वेसन उठाइरहँदा त्यसलाई पाच्य रूपमा लिन्थे र त्यो राम्रो हुन्थ्यो। तथापि फेरि पहिलेकै जुन गठबन्धनमा गएर गृहमन्त्री भए, गृहमन्त्री हुनासाथ के थियो भन्दा त्यहाँ त प्रचण्डले काङ्ग्रेसलाई धोका दिएर आएको थियो। अब अहिले काङ्ग्रेस पनि एउटा निष्ठा र सिद्धान्तको राजनीति भन्दा अब ऊ पनि एउटा तिक्रमको राजनीतिमा जान थाल्यो। किनभने कम्युनिस्टको एउटा झुट फटा र त्यो जुन एउटा कार्यनीति कम्युनिजम सिद्धान्त नबोकिया हुनाले र अब यी रवि लामिछानेहरू जस्ता जम्मै एउटा भोलिको कारमा आयो भने हामी पनि केही तिक्रम गर्नुपर्ने रहेछ भन्ने हिसाबले उसले अहिले यो सहकारी प्रकरण उछाले हो प्रष्ट रूपमा। रवि लामिछाने आफै पनि मेरो सही छैन भनेका छन्, हामीले त्यो कान्तिपुरमा प्रकाशित हरेक बिल भाउचरमा त्यहाँ तल सही देखाएको छैन। अब यत्रो कान्तिपुर मिडिया अथवा सशक्त प्रतिपक्षी काङ्ग्रेस लागेको छ भने त्यो सहकारी प्रकरणका सही भएका भाउचर त आज पत्रिकामा आइसक्थ्यो, सुन्नुहोस् न होइन। अब अथवा प्रहरी प्रशासन र प्रधानमन्त्रीसम्म स्वयंले त्यो पुष्टि हुने आधार छैन भनेपछि त अहिले हामीले त्यो आधार मान्नुपर्छ होइन। अथवा हामीले पनि त्यो लिगल्ली प्रुफ हुने आधार नभेटेपछि उनी त्यो सहकारीमा सदस्य पनि छैनन्, ऋण माग फारम भरे पनि छैनन्, त्यो माग फारम उनको नामबाट गएछ तर सही छैन भने त्यसलाई लिगल डकुमेन्ट भनिँदैन होइन। अब त्यो फेक डकुमेन्ट कसले बनायो हामीलाई थाहा छैन, त्यो प्रहरीले अनुसन्धान गर्ने।
अनि यत्रो प्रश्न उठ्यो, उहाँले चाहिँ अनुसन्धानको दायरामा गएर बहस गर्नुपर्ने होइन, उहाँले चाहिँ छोड्न सक्नु पर्थ्यो कि पर्दैन थियो?
हो, तपाईँले भनेको कुरो मैले केही समय अगाडि रवि लामिछाने र सार्वजनिक मिडियाबाटै भनेको छु। के छ भन्दा
प्रश्न उठिसकेपछि जवाब दिने त ठाउँ त अदालत होला, कठघरा होला, सदनमा जवाब दिने त होइन नि।
मैले त्यो चाहिँ कुन रूपमा भनेको छु भने अहिले म आम दर्शकलाई पनि त्यो भन्न चाहन्छु। जब काङ्ग्रेसका गगन थापाहरूले चाहिँ 46 सालपछिका सबै फाइल चाहिँ छानबिन गर्न
काङ्ग्रेसको कुरा छोडौँ, एमालेको कुरा छोडौँ, ठिक छ, माओवादीको कुरा छोडौँ, यिनीहरू त खतमै हुन् उहाँले व्याख्या गरे होइन त हिजो।
हो
यिनीहरू त एकदम चाहिँ भ्रष्ट व्यक्ति हुन्, भ्रष्ट राजनीति गरिरहेका छन् भने उहाँले बोले होइनन्। यो एकदम चाहिँ राम्रो राजनीति चाहियो, अब चाहिँ नैतिकवान राजनीति चाहियो, युवाहरू चाहियो भने उहाँले वकालत गरेको होइन।
म
अनि उहाँलाई के कुराले चाहिँ नि यत्रो चाहिँ नि अट्काउ गर्यो, के कुराले चाहिँ नि त्यो सत्तै छोड्नु नपर्ने अवस्था आयो, किन गृहमन्त्री नै छोड्नु पर्ने, अनि गृहमन्त्रीले किन चाहियो भने बस त होला नि त, प्रश्न गर्दा जनताले त।
तपाईँको कुरामा आएँ, म यो कन्टिन्यू गर्छु। मैले के भने भने सार्वजनिक सञ्चार माध्यमबाट पनि भने, उनीहरूलाई पनि मैले त्यो कुरा उ गरेँ। के भने हेर्नुहोस्, जब काङ्ग्रेसका गगन थापाले 46 सालपछिका फाइल खोल्न हामी तयार छौँ भनेपछि त्यो बेला तयार भएर संसद समिति बनाइदिए भए त रवि लामिछानेको पनि वाहवाही हुन्थ्यो। त्यो अड्डी किन लिए? र रवि लामिछाने पनि एउटा घमण्डीपन र एउटा कोर ग्रुप मात्रै गाइडेड भएर हिँड्या म प्रश्न देख्छु होइन। त्यसले गर्दा के छ भन्दा उयो हिजो नागरिकताको जस्तो होइन कि होइन भनेर बस्दा हेर्नुहोस्, काङ्ग्रेस जस्तो संसदीय पद्धतिमा त त्यहाँ दुईजना सांसद उठेर नियमापत्ति जनाउँदा त संसद अवरुद्ध हुन्छ अथवा उभिँदा होइन भनेपछि एउटा ठुलो दल काङ्ग्रेसले चाहिँ त्यो प्रकरण उछालिराखेको छ। काङ्ग्रेसकै महामन्त्रीहरू चाहिँ हाम्रो पनि छानबिन गर्न हामी तयार छौँ, संसदीय समिति बनाउँ भन्दा सार्वजनिक सञ्चार माध्यमबाट प्रेस मिट गरेर बोलिदिया भए भइहाल्थ्यो नि। ल काङ्ग्रेस एमालेदेखि जम्मैका समिति बनाउँ, म तयार छु। अब हेर्नुहोस्, यहाँ चाहिँ रवि लामिछानेलाई कान्तिपुरदेखि काङ्ग्रेसको उल्लेख गर्दा आम जनतामा त्यो सहकारी प्रकरण चाहिँ 1 खरब बराबर चाहिँ 19-20वटा सहकारीबाट रकम हिनामिना भएको छ। त्योभित्र अदृश्य अझ कति होला एकछिन मानौँ न। ठुला सहकारी त्यहाँ एमाले काङ्ग्रेसका एकदम नीतिगत तहमा बसेका व्यक्तिहरू रहेका सहकारीमा अपचलन भएको छ। अब यो सूर्यदर्शन सुप्रिम यी भनौँ न, रवि लामिछानेको 2 करोड बराबरको रकमले लिएर यत्रो ठुलो काण्ड भयो कि यो सहकारी नै जम्मै रवि लामिछानेले डुबाए जस्तो। अब उनले चाहिँ त्यो समिति बनाउनलाई मान्नु पर्थ्यो भन्ने त मेरो सुरुदेखि धारणा छ र यो नमानेले उनलाई अपूर्णीय क्षति पुग्यो मैले पनि भनिरहेको छु।
सम्भवतः यो नेपाली राजनीतिको इतिहासमा कुनै व्यक्तिमाथि आक्षेप लाग्दाखेरि स्वयं प्रधानमन्त्रीले बचाउ गर्नुपर्ने, न्यायाधिवक्ता कार्यालयका चाहिँ न्यायवक्ताले चाहिँ वकालत गरिदिनु पर्ने, बचाउ गरिदिनु पर्ने, नेपालभरिको आइजिपीले बचाउ गरिदिनु पर्ने, विभिन्न नेताहरूले बचाउ गरिदिनु पर्ने, यस्ता घटना विगतमा पनि देखेको। जनार्दन शर्माले चाहिँ राजीनामा दियो, शेरबहादुर तामाङले चाहिँ तत्काल राजीनामा दिए, थुप्रै व्यक्तिले राजीनामा दिए त। तर अहिले हेर्नु त, एकजना व्यक्तिको लागि सबै बचाउ गर्नुपर्ने, अनि स्वयं चाहिँ गृहमन्त्रीले चाहिँ नि म चाहिँ नि कहीँ त्यस्तो आक्षेप छैन म माथि, अनि बाहिर आन्दोलन उहाँकै विरुद्धमा आउनुपर्ने, केही प्रमाणहरू आउनु पनि पर्ने। पोखरा महानगरपालिकाको पनि अनुसन्धानमा त्यो देखियो। हेर्दाखेरि त नेपाली इतिहासमा यति कट्टरता, यति अहमता कहीँ देख्नु भएको छ तपाईँले, जसबाट हामी धेरै आशा गरेका थियौँ?
होइन, अब हेर्नुहोस्, मैले त अहिले पछिल्लो समय के भनिरहेको छु भने जस्तो रवि लामिछानेले अब राजीनामा नदिई यो पदमा बसिरहन पनि सम्भव छैन, म देख्दिनँ।
के कुराले अड्कायो उहाँलाई त्यही पदमा बसिराख्नुपर्छ भने के कुराले अड्कायो भने?
होइन, हेर्नुहोस्, एउटा त सत्ता गठबन्धनले अड्कायो, सुन्नुहोस्,
अनि उहाँहरूको कुरा छोड्नु न, रविलाई केले अड्कायो भन्नु खोजेँ कि अरूलाई कुरै छोडौँ न।
होइन, अब यस्तो अब रवि लामिछानेको आफ्नै कुरा गर्दा मैले भने नि उहाँमा अलिकति घमण्डीपन मैले त्यो पाएको छु, मैले त्यो भने होइन। मैले भनेपछि अब सब पब्लिक मेरो सपोर्टमा छन्, पब्लिक भने कहिले कसैको सपोर्टमा सधैँ रहँदैन।
हिजो उहाँको संवाद कैयौँ भाइरल भइरहेको छ अहिले पनि हेर्ने, कोही चाहिँ नि केपी शर्माको पछि, कोही प्रचण्डको पछि बुइ बुइ दौडेका छन्। अहिले त उहाँलाई तिनीहरू नै प्यारो लागेको छ त, किन लाग्यो यति प्यारो? यिनी सबैले त टुँडी खाना लाग्दै कारवाही गर्नुपर्छ भने होइन नि हिजो।
हो, त्यस कारण हेर्नुहोस्, कतिपय अवस्थामा जसले एउटा मिठो राम्रो बोल्छ त्यो अनुसार आफूले भूमिका निर्वाह गर्न सक्ने प्रश्न आउँछ, उठ्छ।
अनि प्रश्न उठ्दैन।
जस्तो मैले यहाँ तपाईँलाई यस्तो यस्तो भनेर राम्रो सुझाव दिन्छु, म आफू चाहिँ गलत छु भने मेरो बारेमा प्रश्न उठिहाल्छ नि, त्यो सहन म तयार हुनु पर्छ, म तयार छु भने जस्तो रवि लामिछानेका कतिपय कुरा उछाल्छन् भनेर मैले रविलाई नै भने हो। तपाईँका हेर्नुहोस्, यहाँ त कस्तो छ भन्दा विपक्षीलाई अहिले सबभन्दा ठुलो एउटा झटारो के भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउनु र यिनीहरू चाहिँ अलोकप्रिय हुनु, ठुला राजनीतिक दल, त्यसको लोकप्रियता रासोपाले पाउनु। अब यसलाई चाहिँ असफल नगराए 84मा चुनावमा उनीहरूको हार लज्जास्पद हार हुन्छ। त्यो गराउने राम्रो मसला सहकारीको अहिले मिल्यो र काङ्ग्रेसले सत्ता ढाल्नलाई राम्रो मसला पायो। मसला पाएपछि त त्यसमा चाहिँ अब मान्छेले खेल्ने नै भए होइन। तपाईँको हेर्नुहोस्, एउटा सानो सियोले घाउ लगाइदिँदै गयो भने पनि पछि त्यो घाउ पाकेर मान्छेलाई अपरेसन गर्नुपर्नेसम्म अवस्थामा पुग्न सक्छ होइन। अब यो घाउ त बल्झिसक्यो। अब यसमा एउटै निकास चाहिँ के हुन्थ्यो भने सुरुमै काङ्ग्रेसका महामन्त्रीहरूले बोलेपछि ल यो 46 सालपछिका फाइल पनि खोलौँ र मेरो पनि सबै छानबिन गर भन्ने भए त्यहाँ दोषी भए पनि नदोषी भए पनि त्यो क्लियर हुन्थ्यो। अब दोषी होइनन् भने नैतिक रूपमा त चाहिँ अप्ठ्यारो स्थिति आयो होइन भन्ने मान्न कोही तयार छैन। दिनौँ कान्तिपुरको हेडलाइनमा रवि लामिछानेको सहकारी प्रकरण आउँछ।
कान्तिपुरको मात्रै किन कुरा गर्ने, सबै सञ्चार माध्यम उहाँकै बहस छ नि, समग्र चाहिँ देशभरि उहाँको बहस छ, सदनमा उहाँकै बहस छ, तपाईँ उहाँकै बहस गर्दैन। हामी अहिले यो पनि संवाद उहाँकै गरिरहेका छौँ, हरेक सञ्चार माध्यममा अहिले उहाँको बहस छ नि।
होइन, विशेष गरी मैले कान्तिपुर किन भनेको छु भने कान्तिपुर भर्सेस रवि लामिछाने त त्यो 12 भाइको कुरादेखि परेकै छ होइन। अर्को हेर्नुहोस्, काङ्ग्रेसले जसरी सहकारीमा अब एउटा समिति बनाउँ भनेको छ, अब त्यो समिति नबनाएर सक्दैन भन्ने मैले केही समय अगाडिदेखि भने। अब हिजो आज त प्रश्न देखियो, अब नबनाइ त सकेनन्, अब बनाउनु त पर्यो। अब बनाइसकेपछि अब क्षेत्राधिकारको विषयमा कुरा मिलेन भने अझ काङ्ग्रेसले यो अवरोध कायमै राख्न सक्छ, त्यो एउटा सम्भावना नै छ।
अथवा क्षेत्राधिकार कुरा मिल्यो भने त अनि फेरि रविमाथि चाहिँ फाइल छानबिन भएपछि त्यही सत्तामा बस्ने यहाँले क्वेसन उठाए म नि उठाउँछु, अब बहन त अप्ठ्यारो होला होइन, त्यो त्यति जेलसम्म त छोड्नु पर्ला। भनेपछि अब सरकारबाट बाहिरिन्छु भने चाहिँ बाहिरियो भने सरकार ढलिहाल्यो, नबाहिरे पनि अब विश्वासको मत दिने बेला हेर्नुहोस् उपेन्द्र यादव रिसले आगो भएर गइसकेका छन् पार्टी फुटायो भनेर। माधव नेपालको पार्टी फुटाउन लागेको कुरो हामीले पनि केही भित्री रूपमा बुझेका छौँ। केपी ओलीले केही मान्छेहरू लिएर यो सुरक्षित गर्न खोज्या, अनि फेरि त्यहाँभित्र हेर्नुहोस् केपी ओली र प्रचण्डकै त्यो मतैकता छैन अहिले। यही प्रकरणमा पनि दुई थरी देखियो। अर्को कुरो उनीहरू नै एक अर्कालाई विश्वास गर्न लायक छैनन्, खालि सत्ताको लागि मात्रै यो गठजोड बनिएको छ भनेदेखि अब यो गठजोड लामो जाला, यसले आमूल परिवर्तन गर्ला भन्ने कुरामा अरू जे भए पनि म चाहिँ विश्वस्त छैन।
अब यो सबैको बिउ चाहिँ नि रवि हुन् कि खास ठ्याक्कै के हो यो घटनाक्रम? यो अस्ति सदनमा पनि तपाईँले देख्नुभयो रस्साकसी, कारण त रविकै थियो हेर्दाखेरि। अब यो पार्टी फुटको पनि सङ्घारमा चाहिँ पुर्याउने चाहिँ कारण रवि हुन् कि के हो ठ्याक्कै यो?
यो सबैको बिउ चाहिँ सत्ता हो। सत्तामा रहिरहन चाहने प्रवृत्ति र त्यहाँभित्र गएर अर्थोपार्जन गर्ने र देशलाई हेर्नु शून्य सहनशीलताको नारा दिने र भ्रष्टाचारमा एकदम दलदलमा सबै मुछिया प्रश्न हामीले देखिसक्यौँ। तपाईँ गिरिबन्धु टी स्टेट भन्नुहोस्, भुटानी शरणार्थी भन्नुहोस्, सुन प्रकरण भन्नुहोस्, एउटाको कुरा नल्याउँ। अब केही मात्रामा भ्रष्टाचार गर्न नपाएका राप्रपा र रासोपा त्यहाँ पदमा छैनन् धेरै, उनीहरू अलिक क्लियर देखिन्छन्। त्यसमा नि जस्तो रविको बार बार एउटा सत्तामा आउन साथ प्रकरण उठ्यो, त्यसले गर्दा रवि पनि अब जनताको नजरमा दोषी जस्ता देखिसके भनेपछि अब यहाँ त के छ भन्दा एउटा मैले अघि नै पनि कुरा उठाएँ, एउटा चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली यो अभाव सिद्ध भइसक्यो, यो काम छैन भन्ने यो एउटा राष्ट्रिय बहस चलाउनुपर्छ। किनभने त्यसमा हेर्नुहोस् पैसा लिएर चाहिँ एउटा व्यापारीहरू ल्याउने अथवा नेतृत्वका नजिकका नातागोता प्रचण्डका भाइ अब कसैका श्रीमती ल्याएर राख्ने थलोको रूपमा स्थापित भयो र यसले गर्दा साना दलहरू अहिले त एउटा रमाइलो विडम्बना 2 सिट भएकोले प्रधानमन्त्री दाबी गर्छ अब, किनभने यो त यिनैले सिकाए नि, ठुलो दलले सिकाए नि होइन, प्रचण्डले सिकाए अथवा केपी ओलीले सिकाए। अब 2 सिट भएकोले मलाई प्रधानमन्त्रीले भन्छ, 10 सिट भएको प्रधानमन्त्री दाबी गरेर हिँडिराखेको छ होइन। जनतामा चाहिँ अब एउटा जनमत जोगाउन नसक्ने मान्छेहरू मन्त्री मागी हुन्छन्।
समानुपातिको पनि कुरा गर्ने भने अहिले चाहिँ यसबारेमा चाहिँ निकै नै गलत चाहिँ बहस चलिरहेको छ देशभरि हेर्ने भने। खास समानुपातिको चाहिँ अर्थ के थियो भने लामो राजनीतिमा योगदान भएका, देशलाई भलो गर्ने काम गरेका, जो क्षमतावान विज्ञहरू, अनुभवीहरूको लागि यो ठाउँ बनाएको हो नि त। अनि यसको चाहिँ दोष कसले खेप्नु परिरहेको छ? समानुपातिकले। अनि उहाँहरू चाहिँ मनमर्जी चाहिँ गर्ने, आफ्ना साला भिनाजु को को छन् सबैलाई चाहिँ सेटल गर्ने, अनि त्यसको भारी फेरि सानो समानुपातिकले बोक्नुपर्ने। उनीहरूले त हामीलाई पनि भन्छन् नि, सञ्चार माध्यम हाम्रो प्रशंसा गर्नु पऱ्यो, बहस गरिदिनु पऱ्यो, राम्रो गरिदिनु पऱ्यो, हामीले राम्रो काम गरेछ भनिदिनु पऱ्यो भनेर। अहिले तपाईँले भनिहाल्नु भयो नि त 12 भाइ 13 भाइ के के भन्नुहुन्छ। उहाँको विरुद्धमा हिँड्दा भएर पो उहाँले राम्रो काम नगरे भएर पो हामीले चाहिँ यो प्रश्न उठाउनु पऱ्यो हो। उहाँले राम्रो काम उहाँको बहस कसले नराम्रो गर्थ्यो होला भनेपछि त्यसको भारी चाहिँ समानुपातिकले बोक्नुपर्ने, अनि सङ्घीयताले बोक्नुपर्ने, गणतन्त्रले बोक्नुपर्ने।
अब
हरेक ठाउँमा नेताहरूले चाहिँ सुशासन मान्दैन नि त, समस्या यहाँनिर होइन।
हो अब हेर्नु, सर्वप्रथम म यो हिजो मात्रै हाम्रो यो बारको सम्मेलन थियो नि, त्यहाँ चाहिँ मैले दमननाथ ढुङ्गाना हाम्रो वरिष्ठ अधिवक्ता पनि हो, उहाँसँग भेटेँ र मैले भने तपाईँले संविधान त्यत्रो गरेर ल्याउनु भयो, हेर्नुहोस् हिजो तमासा गरे यो संविधान त काम गरेनन्। अब मैले यो कुरा किन भनिरहेको छु भने मैले पहिला त्यो सुभाष चन्द्र नेमाङ अब बितेर जानुभयो, उहाँ चाहिँ एउटा बारको कार्यक्रममा आउँदा मैले उहाँलाई पनि भनेको थिएँ होइन, तपाईँहरूले संविधान बनाउनु भयो होइन, तर यो संविधानले यो समानुपातिक र सङ्घीयताले राम्रो काम गरेन होइन।
के जवाब थियो उहाँहरूको त्यसको?
उहाँहरूको जवाब के थियो भने अहिले तपाईँले सोधे जस्तै थियो हाम्रो परिकल्पना र उहाँहरू जो संविधान निर्मातामध्ये अब त्यहाँ धेरै छन् नि त्यो बेलाका होइन, अहिले रहेका तपाईँको त्यो मानवाधिकारवादीहरू भनौँ, यी कृष्ण पहाडी जस्ता यी सबै सडकमा उफ्रेर किन हिँडेका थिए भने समानुपातिक निर्वाचन प्रणालीमा राष्ट्रमा विशिष्ट योगदान दिएका जस्तो कानुन क्षेत्रका अथवा इन्जिनियर जुनसुकै क्षेत्रका मानवाधिकार क्षेत्रका व्यक्तिहरूलाई त्यो समानुपातिक निर्वाचन प्रणाली समेट्छ र त्यहाँ चाहिँ एउटा राजनीतिक दलहरू सुध्रेर राम्रो नेतृत्व विकास गर्दै जान्छन् र देश विकास गर्छन् भन्ने सबैको चाहना थियो र राजा फालेपछि कायापलट हुन्छ भन्ने थियो। त्यो गलत भयो भन्ने कुरा अहिले उहाँहरू पनि स्वीकार्नुहुन्छ र अहिले नेतृत्वलाई पनि लागिसक्यो होइन। किनभने यो प्रणालीले गर्दा त जनतामा चरम नैराश्यता र फ्रस्ट्रेसन आयो। अर्को कुरा पद र पैसाको लागि चाहिँ नेतृत्वका नजिकका मान्छेहरू मात्रै हिँडेका छन् भन्ने देखियो र त्यो संविधान बनाउनेवालाको मकसद चाहिँ यो थिएन।
त्यही तपाईँलाई भन्दैछु, गीता माने पो गीता हो त, त्यसको चाहिँ हरेक अर्थलाई बुझ्ने गीता पो हो त, अनि त्यो शब्दअनुसार अनुसरण गरेको गीता हो त, त्यसको ज्ञान हो त, नत्र एउटा पुस्तक एउटा किताब मात्रै त हो नि, के फरक छ र किताबभन्दा त्यसमा?
हो त। त
माने मात्रै भगवान् छ, त्यसमा हरेक कुरा छ। हामीले चाहिँ जुन कुरा गर्छौँ संविधानमा जति लेखे पनि जति कोरे पनि जे भने पनि एउटा पुस्तक त हो नि। यदि त्यसको अनुसरण गर्न सकेन भने तपाईँले कोशी प्रदेशमा हेर्नुभयो, फेरि 5कै धारामा चाहिँ बहुमतले हिँडेका छन्। अब चाहिँ गण्डकीमा हेर्ने हो भने होइन 30 माने मात्रै पुग्छ, संविधान लेखेको छ यस्तो कुराहरू। यो त बल मिचाइ भएको होइन, जे गरिने हुन्छ जसो गरिने हुन्छ, हामीलाई हामीमाथि बोल्ने कोही पनि छैन, जे गर्दैन हुन्छ भनेको होइन। अनि किताबमा लेखेर पुस्तकमा लेखेर के हुन्छ त भने
ठ्याक्कै अहिले तपाईँले भनेको कुरै मैले यो सुरुदेखि यो समानुपातिक निर्वाचन प्रणाली सङ्घीयता टिक्दैन अहिले पनि किन भनिरहेको छु। यो त अब घटनाक्रमले पुष्टि हुँदै गयो त। हेर्नुहोस् न होइन, अब सरकार फेरबदल गर्न दलहरू लालायित भएर बस्ने होइन, त्यहाँ सिद्धान्त छोडेर हेर्नुहोस् काङ्ग्रेस कम्युनिस्ट बिच पनि एकता हुन्छ होइन, अब कम्युनिस्ट कम्युनिस्ट बिच पनि त्यहाँ मत एकता छ, त्यो उनीहरू एक छैनन्। त्यो देख्दा देखे पनि अब हिजो प्रचण्डले माधव नेपालवाला लाँदा हामी पार्टी एक गर्ने होइन, अथवा कम्युनिस्ट एलायन्स गर्ने भने त ती बस्दा बस्दै एक महिनामा हुँदैन भन्न थाल्यो त उनीहरूले।
यहाँ त कस्तो भयो भने तपाईँले थोरै यसको जवाब दिनु होला, प्रचण्डको नाम पनि सी जिनपिङ जस्तै हुन्छन् होला, मोदी जस्तै हुन्छन् होला भन्ने सम्भावना छ त भने पात्र फेरिनु पऱ्यो नि त, काममा व्यवहारमा फेरिनु पऱ्यो नि त। संविधान फेरि के हुन्छ र?
प्रवृत्ति फेरिनु पर्यो,
संविधान फेरेर के हुन्छ? तपाईँकै प्रश्न पारिदिनु न।
हुँदैन हुँदैन। अब हेर्नुहोस्
ल त्यसो भए चाहिँ प्रचण्डको नाम चाहिँ मोदी राखिदिउँ, सी जिनपिङ राखिदिउँ, बाइडेन राखिदिउँ, त्यो नाम राखेर फरक हुन्छ त?
हुँदैन। तपाईँले भने जस्तो के छ भन्दा हरेक इन्स्टिट्युसन हरेकमा जुनसुकै संस्थामा पनि मैले अथवा जुनसुकै कार्यालयमा पनि प्रमुख व्यक्ति अलिकति इमान्दार भयो भने तलका मान्छे गलत काम गर्न डराउँछन्। सुन्नुहोस्, जब मेन मान्छे प्रमुख मान्छे गलत नियतको छ भने त तलकोले त हिग्ने भए हेप्ने भए। र सिद्धान्त तपाईँको हामी हेर्छौँ, सिद्धान्त जम्मैका राम्रा हुन्छन्, सिद्धान्त राम्रा छन्, घोषणापत्र सबैका राम्रा छन्, तर त्यसको नेतृत्व गलत भएपछि त त्यो राम्रो काम त एउटा पनि अवलम्बन भएन। अहिले पछिल्लो समय हामी यो बार बार किन भनेका छौँ, हामीले भनेको कुरो त पुष्टि भयो त। उनीहरूले चाहिँ एउटा कम्युनिस्ट अब ठुलो क्रान्ति गरेर आयो होइन, 17,000 हामीले मान्छे मार्यौँ होइन, शहीद गर हो, तर त्यसको परिणाम त यो होइन नि, उनीहरूका चाहिँ छोरी भाइलाई ल्याएर स्थापित हुने र दल आफ्नो पकडमा राखेर होइन
त्यहाँसम्म त राम्रो पनि थियो, इमान्दारी पनि थियो, पारदर्शी पनि थियो, जनताको हितमा काम गर्छु भन्ने पनि थियो। यति मात्रै हेरेर सुन धन्दा हेर्नु त।
अनि आम जनता चाहिँ चरम गरिबीतर्फ गइरहेको छ। देशमा सक्षम जनशक्ति यहाँ चाहिँ वातावरण राम्रो भएन भने बाहिर पलायन भइराखेको छ। अनि रोजगारीको लागि मान्छे खाडीमा गएर त्यहाँ जीवन बिताउनु परिराखेको छ। यहाँ चाहिँ नेतृत्व र त्यसका इर्दगिर्द आसपास हुनेको जीवनशैली आज हेर्नुहोस् त, बाफरे कायापलट भएको छैन। अनि के देशमा गणतन्त्र यसैको लागि आएको, कायापलट यही हो, देशले आर्थिक उन्नति यही मारे हो, त्यो नेतृत्वले आर्थिक उन्नति गरेपछि देशले आर्थिक उन्नति भयो।
अनि तपाईँहरू पनि भनिदिनुहुन्छ गणतन्त्रले ठिक गरेन, सङ्घीयताले ठिक गरेन। सङ्घीयता गणतन्त्र गलत हो र कुनै पनि व्यवस्था गलत त होइन होला।
व्यवस्था गलत होइन। अहिले तपाईँले सोधे संविधान पनि गलत होइन, व्यवस्था पनि गलत होइन। यसको चाहिँ परिचालकहरू र जसले यो संविधान गणतन्त्रको ओनरसिप लिन्छ र त्यसको मसिया भन्छ त्यही गलत भयो होइन। अब त्यसको प्रविधि गलत भयो। अब त्यसलाई सुधार्न हामीले बारम्बार हामीले त यही सार्वजनिक सञ्चार माध्यमबाट र कतिपय सांसदहरूलाई भन्ने हो, अब प्रधानमन्त्रीले हाम्रो कुरा सुन्दैन, हाम्रो भेट पनि त्यसरी हुँदैन होइन। अब सार्वजनिक सञ्चार माध्यम उनीहरूले हेर्दैनन्, उनीहरूको जुन आसेपासे नजिकको मान्छेबाट उनीहरू एउटा गाइडेड र निर्देशित भएर हिँड्छन्, उनीहरूले आर्थिक लाभ लिइरहेका हुन्छन्, यो गजब भइरहेका छ भन्छन्। जब परिणाम आएपछि मात्रै थाहा पाउँछन् होइन। हिजो चाहिँ दरबार वरिपरिको मान्छेको कुरा सुनेर राजा गएको होइन, त्यो शक्ति हातमा लिएर गएको होइन। अब अहिले शेरबहादुर देउवाले एकलौटी त एउटा पार्टी हिसाबमा भयो, त्यहाँ अलिक खराब मान्छे र युवालाई अगाडि खराब मान्छे चिन्न नसकेर युवा अगाडि बढ्न नसकेर काङ्ग्रेसलाई आज चुनावमा गाह्रो पऱ्यो होइन। अनि माओवादी चाहिँ त्यत्रा क्रान्तिकारी नेताहरू सबै छोडेर जाँदा प्रचण्ड चाहिँ यही पैसा र शक्तिको आडमा यहाँसम्म आइसक्यो होइन। अहिले ठुला दललाई घुमाएर खाइराखेका छैन। ठुला दलले के गर्न सके? केही गर्न सकेन। अब केपी ओलीको पनि हेर्नुहोस् कति बदमासी छ भने सत्ताको लागि जे पनि गरिदिने, त्यहाँ पार्टीका निष्कलङ्क राम्रा सिद्धान्त बोकेका मान्छेलाई पनि किक आउट गरिदिने, अनि सुन्डो मुसुन्डो लिएर एमाले ठुलो शक्ति हो भन्दै हिँडेर हुन्छ र हुँदैन नि। त ती नेतृत्वले के हुन्छ, जनताको र पार्टीका इमान्दार स्वच्छ सबैका पछि नेतृत्व हाँक्ने मान्छेलाई अगाडि ल्याउनु पर्थ्यो। खोइ ल्याए कुनै पार्टीमा?
ल्याएन।
त्यो देखिँदैन।
त्यसकारण तपाईँले भने जस्तो संविधानमा गणतन्त्र जम्मै राम्रा लेखेर पनि कार्यान्वयन गलत छ नि। अहिले हाम्रो बार एसोसिएसनले न्यायालय पुनर्संरचनाको कुरा उठाएर हिँडेको छ नि, किन हिँड्नु पर्यो भन्दा न्यायालयभित्र पनि केही विकृति त आए होइन। त्यस कारण त्यहाँ संविधानमा अधिकार दिएर राम्रो लेखेर भएन त, कार्यान्वयन गर्ने चाहिँ न्यायाधीश प्रधान न्यायाधीश गलत भयो भने कतिपय कुरामा त आवाज उठ्छ
तपाईँले न्यायालयको संवाद धेरै जोड्नुभयो, यसमा संवाद पनि तपाईँहरू चाहिँ अहिले सम्मेलन पनि चलिरहेछ। तपाईँहरूको बारेमा पनि बहस गर्ने हो भने बारकै कुरा गर्ने भने बारभित्र पनि विभिन्न थरीका पार्टीहरू छन्। बार पनि कुनै साँच्चीकै एउटा आफ्नै सङ्गठन हिँडेको पार्टी त्यहाँ पनि छैन। तपाईँहरू विभिन्न छतमा बेसी त्यहाँ पनि हुनुहुन्छ, भले तपाईँ हुनुहुन्न होला, त्यो एउटा पार्टी छ, त्यहाँ पनि सबै हेर्ने भने जे राजनीतिमा त्यो अर्को राजनीति त्यहाँ पनि छ, कुन कुन पार्टीको कुन कुन हो भनेर। अब त्यसपछि न्यायालयभित्र जाने हो भने त्यहाँ पनि सिफारिस कहाँबाट हुन्छ? त्यही राजनीतिबाट हुन्छ। गुट गुट छन्, ती गुटबाट कसलाई पठाउने भन्ने राजनीति बहस चल्छ। न्यायालय खाली छ। अन्त यो प्रश्न नगर्नु पर्ने थियो होला, मैले प्रश्न जोडिहालेँ।
होइन। यो प्रश्न गर्नुपर्छ र न्यायालयको बारेमा नि स्वच्छ टिप्पणी गर्न पाइन्छ। हामी आफै न्यायालयभित्र कार्यरत छौँ। अब कतिपय अवस्थामा सुन्नुहोस् न, होइन तपाईँले भनेको कुरो म आएँ
तपाईँहरूको छुट्टै सङ्घ हुनुपर्थ्यो, सङ्घ एउटा मात्रै हुनुपर्थ्यो तपाईँहरूको। त राजनीतिक सङ्गठन बनाएर चाहिँ आबद्ध भएर चाहिँ हिँड्ने हो त न्यायालयभित्र।
होइन, तर अब हेर्नुहोस्, हो अहिले भयो के भने हरेक क्षेत्रलाई राजनीतिले गाँजिया छ।
अनि भएको यही होइन, सत्य यही होइन।
तपाईँ शिक्षकमा हेर्नुहोस्, इन्जिनियरमा हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भने एउटा निष्ठावान पेसा गरेर हिँड्ने मान्छे भन्दा पनि राजनीति गर्ने मान्छेहरू हाबी छन् होइन। अनि फेरि कस्तो छ भने एउटा स्वतन्त्र अङ्ग हो। अब न्यायपालिकाको बार एसोसिएसन भने एउटा न्यायालयको लागि स्वतन्त्र काम गर्नुपर्ने हो। तर काङ्ग्रेसको अध्यक्ष भएको बेला काङ्ग्रेसप्रति ढल्केर विज्ञप्ति निकाल्ने होइन। अब कम्युनिस्टको अध्यक्ष महासचिव बेला कम्युनिस्टतिर त्यो प्रविधिको हामीले बारभित्रै विरोध गरिराखेका छौँ। तथापि त्यो किन हुन सकिरहेका छैन भने अहिले यहाँले भने जस्तो अधिकांश सिफारिस चाहिँ पार्टीबाट हुन्छन्। अब न्यायाधीशै हुँदा हेर्नुहोस् पार्टीबाट सिफारिस हुन्छ। यसले गर्दा चाहिँ के छ भन्दा यो व्यवस्थाको चाहिँ एउटा धज्जी उड्नु र यो व्यवस्थाप्रति चरम वितृष्णा हुनुमा त राजनीतिको धेरै दोषी छ।
त्यही भएर यसमा तपाईँ पनि दोषी हुनुहुन्छ, म पनि दोषी छु, किनकि पत्रकारिताभित्र पनि राजनीति छ।
छ छ छ पत्रकार महासङ्घभित्र नि छ।
त्यही भएर हामी जस्ता निष्पक्ष मान्छेलाई चिन्दैन,
अहिले तपाईँले भने जस्तो त्यो मध्ये म पनि एउटा पर्छु। म बारभित्र हेर्नुहोस्, एमालेको सङ्गठनले बोलाउँदा नि मैले सदस्य लिगिनँ, डिएलएकोले बोलाउँदा नि लिगिनँ।
यो संस्थालाई चिन्दैन, चिन्छ त?
किनभने अब अस्ति रासोपाकोले बोलाउँदा पनि मैले लिगिनँ, किनभने त्यहाँभित्र राजनीति गर्ने थलो होइन, पेसागत हकितको कुरा उठाउने हो। अब यहाँ त पेसागत हकितका कुरा उठाएको छ, कतिपय अवस्थामा त्यो उठाएको छैन म भन्दिनँ होइन, तर त्यो बाहेक चाहिँ राजनीति गर्ने थलो होइन। र त्यो रूपमा जाँदा चाहिँ हेर्नुहोस् आज सम्पूर्ण इन्स्टिट्युसनहरू बदनाम भएको छ नि त।
अनि जनताले न्याय पाउँछ
अब जनतालाई के छ भन्दा संविधान त कानुन त निष्पक्ष न्याय दिनेतिर चाहिँ न्यायपालिकाका सम्पूर्ण स्टेक होल्डरहरू अग्रसर भयो भने न्याय नपाउने भन्ने
कसरी पत्याइदिने त? वर्षौँदेखि एउटा राजनीतिक खोल ओढेर हिँड्ने, उकालत गर्ने, अनि त्यसपछि न्यायाधीश हुने, अनि त्यसलाई साँच्चीकै पुरै छोडेर चाहिने काम गर्ला भने चाहिँ कसरी विश्वास गर्ने त?
होइन, त्यसको त हामीले नि विरोध गरिराखेका छौँ र त्यो प्रविधिको अन्त्य हुनुपर्छ होइन।
यो देशमा नियुक्ति राजनीतिक होइन,
पछिल्लो समय त राजनीतिमा पनि हेर्नुहोस्,
फेल भएकालाई पनि फेरि लाने राजनीति होइन यो देशमा।
राजनीति हो
पहिला परीक्षा गर्ने, त्यसपछि फेल भएकालाई फेरि न्यायाधीश बनाउने, यो अभ्यास छैन हाम्रो देशमा। जे गर्दा नि हुने, जसो गर्दा नि हुने।
होइन त्यो। तपाईँले उठाए जस्तो यो कुरा गलत भएर आज हेर्नुहोस् न्यायालयप्रति पनि कतिपय सवालमा विवाद उठेको छ नि होइन, उठेको छ। र अर्को कुरा निष्पक्ष कतिपय मुद्दा चाहिँ
अख्तियारमा त्यस्तै, नेपाल परिवारमा त्यस्तै। अब एउटा बाँकी रहेको संस्था भनेको नेपाली सेना हो, यति होइन बाँकी भनेको।
प्रहरीभित्र त्यस्तै छ। अब यसले गर्दा चाहिँ हो तपाईँले भने जस्तो अब यो प्रविधि
समग्र जनताको मुद्दा छोडेर आइजिपी एउटा सुशासन समितिमा आएर गृहमन्त्री चोखो छ भने भनिदिने, योभन्दा लाजमर्दो कुरो कहीँ केही हुन्छ? नेपाल पनि जनताको प्रहरी होइन। भलै रवि चोखो होलान्, बिना अनुसन्धान गरी चाहिँ उहाँले बोल्न मिल्छ त?
त्यो अनुसन्धान गरे पनि जुन निकाय अन्तर्गत अनुसन्धान हुन्छ त्यसले बोल्ने हो।
उहाँको जवाबदेही जनताप्रति हुने, एकजना गृहमन्त्रीप्रति होइन। गृहमन्त्री आउँछन् जान्छन्, कुनै ठुलो कुरा होइन। यसपछि कोही थिए, योभन्दा पनि पहिला कोही थिए, फेरि आउँछन् जान्छन्, तर उहाँको त केही वर्ष कार्यकाल छ नि त। हिजो लामो समय चाहिँ त्यसमा बिताएको अनुभव छ, जनतासँग काम गरेको अनुभव छ। अनि आज गृहमन्त्रीको प्रभावले उहाँको बारेमा बोलिदिने, बहस गरिदिने,
हेर्नुहोस् पछिल्लो समय तपाईँले भने जस्तो हरेक हाम्रा ब्युरोक्रेसीका प्रमुखहरू अथवा ब्युरोक्रेसी अब हेर्नुहोस्
अनि दोष बोक्नुपर्ने सिस्टम पद्धतिले फेरि भारी बोकिदिनु पर्ने, कहिले राजाले, कहिले प्रजा पञ्चायतले, आज गणतन्त्रले बोक्नुपर्ने।
होइन, यो त यस्तो यो मैले अघि नै पनि भने हरेक उसमा त्यो सिद्धान्त मात्रै भएर हुँदैन, मान्छे इमान्दार हुनु पर्यो। इमान्दार मान्छे भयो भने प्रश्न उठ्दैन। अब हामी कतिपय इमान्दार राजनीतिज्ञको बारेमा हामीले मनमोहनको बारेमा कहिले प्रश्न उठायौँ?
अहिले पनि उठाउँदैनौँ नि। तपाईँको हेर्नुहोस् गर्छौँ होइन।
सम्मान गर्छौँ उहाँलाई त हामी,
अब यो पछिका हामीले अब अलिकति कार्यक्षमता अभाव होला होइन। अब सुशील कोइरालाले भ्रष्टाचार गरे भने त हामीले कहिले उठाएनौँ, कुनै फोरममा आएन होइन। उहाँको एउटा क्षमता गर्ने के अरे निर्णय गर्ने क्षमता कमजोर होला होइन, कमजोर होला। कृष्णप्रसाद भट्टराईको बारेमा क्वेसन उठेन। अब अगाडिको जाउँ भने हेर्नुहोस् के अरे गणेशमान बिपी होइन, र अब मदन भण्डारीहरूलाई त हामीले अहिले पनि ऐतिहासिक नेता मान्छौँ नि। हामी स्वतन्त्र भए पनि उहाँहरूलाई हामीले देशको हितमा काम गरेर गएका हुन्, अहिले पनि गलत गरे होइन भनेर मान्छौँ। अब हामी अहिले प्रचण्ड, केपी ओली र शेरबहादुरलाई किन गाली गरिरहेका छौँ? उहाँहरूसँग थोरै हाम्रो दुश्मनी छ र उहाँहरूको प्रविधि हेर्नुहोस् त, पछिल्लो समय एउटा पार्टी चाहिँ प्रजातान्त्रिक आचरणमा हाँक्नु भएको छ उहाँहरूले। ल यहाँ आएर उहाँहरूको कोही मान्छे आएर बहस गर्नु न, म तयार छु। कुन पार्टी एउटा प्रजातान्त्रिक आचरणमा चलेको छ? उहाँहरूका नजिकका मान्छेहरू त्यो पार्टीमा जम्मै छिराइसकेका छ, त्यहाँका इमान्दार मान्छे सबै पाखा लागेका छन्। अब ती एउटा कार्यकर्ता जो लठैत हिसाबमा हिँडेका छन् उनीहरूले जे भए पनि ताली टोक्छन् होइन। अनि अब अहिले पछिल्लो समय रासोपा जसरी आयो त्यहाँ रविले पनि एउटा त्यस्तै प्रविधि त्यहाँ एउटा कोर टिम लिएर हिँड्यो भने अनि प्रविधि कहाँ फरक भयो त? हामीले के चाहेका छौँ भन्दा अहिले त प्रष्ट भन्दा हामीले हिजो एउटा स्वतन्त्र व्यक्ति आएर केही हुन्छ कि भन्यौँ, बालेनदेखि यो मुभमेन्ट चल्यो र बालेनले त एउटा ठुलो परिवर्तन गरेर देखाइछ नि त। अहिले केन्द्रीय सङ्घीय सरकार एकतिर छ, बालेनको निर्णय एकतिर छ, हेर्नुहोस् त राम्रो गरेको छ।
उनले राम्रो काम गरेका छन्,
हो, रविले त्यस्तै गर्न सक्नु पर्थ्यो,
उनलाई पनि करेक्सन हामीले गर्नुपर्छ, तर राम्रो काम गरिराख्नु भएको छ बालेनले, उनको प्रशंसा पनि गर्नुपर्छ।
गर्नुपर्छ। अब त्यस्तो गर्नेको त विरोध गर्दैनौँ नि। अब राप्रपाको गोपाल हमाल धनगढीबाट मेयर हुनुभएको छ, उहाँको कसैले क्वेसन उठाउँछ? कुनै नेतृत्व यहाँ एमाले काङ्ग्रेसका आयो भने उनले गरेको कार्यशैली गलत भयो भन्छ? भन्दैन नि। त्यस कारण इमान्दार राम्रो गर्ने हो भने त पब्लिकले एउटा जजमेन्ट गर्छ नि। अब अहिले हेर्नुहोस्, नेतृत्वलाई सबै पब्लिकले गाली गरेको छ, सडकमा हिँड्दा लाजमर्दो अवस्था छ। एउटा सेक्युरिटी लिएर त्यहाँ चाहिँ नेतृत्वले घेरिएर हिँडेर हुँदैन नि। एउटा पब्लिकले प्रचण्ड र शेरबहादुर ओलीलाई प्रश्न सोध्न पायो भने अहिले कति प्रश्न सोध्छ, तर उहाँहरू के हुन्छ, एउटा जत्था लिएर हिँड्नु भएको हुन्छ, त्यहाँ पब्लिकको पहुँच पुग्दैन। अब हामी जस्तो बोलेर उ गर्ने मान्छे उहाँहरूले यो चाहिँ दुश्मन हो भन्ठान्नुहुन्छ, तर हामीले एउटा सिस्टम पद्धति ठिक गर्नुहोस् भनेर उ गरे भने हिजो उहाँहरूले चाहिँ यही व्यवस्था ल्याउनलाई राजालाई अथवा राजतन्त्रमा भएन भनेर आवाज उठाएर हिँड्या होइन। अनि आज चाहिँ आफ्नो विपक्षमा बोलिदियो भने मान्छेलाई थुनिदिने, दुःख दिने होइन, अनि पक्षमा बोल्ने लठैतलाई वाह वाह गरेर अगाडि लगेपछि अनि यो अहिले तपाईँले भने जस्तो जति राम्रो संविधान होस्, जति राम्रो सिद्धान्त होस्, अनि देशमा कहाँ राम्रो हुन्छ? इमान्दारी साथ काम गर्नु परेन। अहिले हेर्नुहोस्, गिरिबन्धु टी स्टेटमा हेर्नुहोस्, ओली पैसा कमाउनु हिँडेका छन्, भुटानी शरणार्थी हेर्नुहोस्, काङ्ग्रेसका नेताहरू पैसा शेरबहादुर देउवाहरूसम्म पैसा कमाउनु हिँडेका छन्, अनि सुन प्रकरणमा हेर्नुहोस् माओवादी पैसा कमाउनु हिँडेका छ।
अनि संविधानले भनेको उहाँहरूले।
अनि तपाईँ हामीले के पाउँछौँ त? अनि
अब एमाले कुरा थोरै जोडिहालौँ। अहिले सहकारी प्रकरण पनि संवाद के हुन थालेको छ भने रवि लामिछाने त बलिको बुकु मात्रै बनेका हुन्। खास यो संसदीय छानबिन समिति एमाले बनाउन दिएको होइन भने पनि बहस चल्न थालेको छ। ठ्याक्कै के हो यो खास कारण?
अहिले तपाईँले भने जस्तो यो सहकारी प्रकरणमा त रविलाई बलिको बोकै बनाएर छोड्नुपर्छ भन्ने मैले पनि किन अगाडिदेखि नै भनिराखेको भएर अहिले पनि स्पष्ट छु भने अब हेर्नुहोस्, क्षेत्राधिकार
हो, उनी पनि आरोपित होला, एउटा पाटो छ, नहोला नहोला,
होइन, त्यो आरोप पुष्टि पनि नहोला, म त्यसमा अहिले जान्न। म यो प्रकरण पनि नागरिकता प्रकरण जस्तै देखाएको छु। नागरिकता प्रकरणमा रवि लामिछानेले केही उ गरे होलान्, सच्याउनु पऱ्यो नि होइन।
सच्याउनु त पर्यो, त्रुटि भएकै हो।
त्यहाँ त अब कानुनले त्रुटि दियो, अब यसमा पनि केही छ छैन अहिलेसम्म त कानुनी रूपमा देखाएको छैन। जस्तो गगन थापाले भने जस्तो पुष्टि हुने आधार हामीले चाहिँ देखाएको छैन। त्यो हो भने आम सार्वजनिक सञ्चार माध्यममा ल्याइदिए भइहाल्यो होइन। अब
कसले ल्याइदिने? नेपालभरि उहाँकै कब्जामा छ, अर्को उहाँकै कब्जामा छ, प्रधानमन्त्री उहाँकै कब्जामा छ, कसले ल्याइदिने त?
होइन होइन होइन, कान्तिपुर पत्रिका, अन्नपूर्ण पत्रिकामा ल्याउन सकिहालिन्छ नि।
अब चाहिँ हामी सञ्चार माध्यमले ल्याइदिनु पर्यो। त्यसो सबै कुरा राज्यले दिनु सक्दैन, सञ्चार माध्यमले ल्याइदिनु पर्यो।
होइन होइन, मैले यो तपाईँको भनिनँ, गगन थापाले प्रमाण छ भने त्यो प्रमाण बाहिर त ल्याइदिन सक्छन् नि, मैले त्यति भने सक्नुहुन्छ नि।
राज्यको विरुद्धमा कसरी ल्याउन सक्छ?
यस्तो हेर्नुहोस्, राज्य भनेर
डिपिआरएलले भन्थे केही समय अगाडि मेरो पनि 23 लाख डुबिया छ, उठाइदिनु पर्यो, म 2 लाखसम्म दिन्छु भन्ने भन्थे। राज्य नै बोल्छ यो देशमा, अनि के हुन्छ त भने तपाईँ पनि भनिदिनुहुन्छ प्रमाण ल्याइदिए हुन्छ।
अब हेर्नुहोस् यस्तो होइन होइन, प्रमाण छ भने त ल्याइदियो भने त
प्रमाण त नेपालभरिले ल्याउने हो नि त, उसले दिनुपर्ने हो नि त, ऊ त उसकै बचाउमा हिँडिरहेको छ त, कसरी ल्याउँछ त?
अब हेर्नुहोस्, नेपाल प्रहरी पनि अहिले यहाँले सोधे जस्तो एउटा पेसागत इन्स्टिट्युसन भएर अगाडि गएको भए यो धेरै शङ्का गर्ने ठाउँहरू रहँदैन थियो। अब प्रहरीमा के छ, त्यही राजनीतिक दल नजिक भएर आइजिपी खान प्रमोसन हुन हिँडेका हुन्छन्, त्यसले गर्दा पनि समस्या छ। र अर्को कुरा, पछिल्लो समय त म हरेक क्षेत्रमा प्रत्यक्ष काममा जाँदा देख्छु र यो आम जनताले पनि भएका कुरा हरेक क्षेत्रमा हेर्नुहोस्, के पावर छ कि पैसा छ, नत्र सर्वसाधारणलाई एकदम गाह्रो काम गर्न अवस्था छ। र त्योतर्फ ब्युरोक्रेसीका कतिपय मान्छे इमान्दार छन्, सबै ब्युरोक्रेसीलाई हामी भन्दैनौँ, त्यहाँ एकाध मान्छेले चाहिँ खराब मान्छेले चाहिँ त्यहाँ प्रभुत्व जमाइराखेको छ।
मैले फेरि एमालेतिर जोडेँ, भलै रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री संवाद बाहिर के पनि आयो भने बरु संसद सामने समिति बनाउनुमा चाहिँ नि पहलकर्ता देखे, तर यो पाटोमा एमाले चाहिँ नि समर्थनै जनाउँदैन भन्ने पनि बहस चलिरहेको छ। ठ्याक्कै के हो खास रहस्य, भित्री रहस्य के तपाईँले बुझ्नु भएको छ होला, यो खास के हो खास?
अब हेर्नुहोस्, त्यसको भित्री रहस्य चाहिँ एउटा के हो भन्दा जस्तो हामी सहकारी प्रकरण जसरी काङ्ग्रेसले अगाडिदेखि चलेको थियो, अहिले जसरी उछाल्यो, एउटा सत्ता गठजोड भत्काउने र टिकाउने खेल, दोस्रो चाहिँ सहकारी प्रकरणमा देशभरिका राष्ट्रिय सहकारी महासङ्घ भन्नुहोस्, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घ नेप्सकुन भन्नुहोस् र प्रारम्भिक धेरै संस्थाहरूमा पनि एमाले चाहिँ एउटा सुरुदेखि त्यहाँ केशव बडालदेखि अब नै इच्छाराज तामाङ यिनीहरू लागे र धेरै चाहिँ उनीहरूको पकडमा र उनीहरूको मान्छेहरू त्यहाँ छन्, धेरै छन्, धेरै छन्।
इच्छाराज तामाङ त पुष्टि नै भन्नुभयो, त्यसो एमालेका मान्छे धेरै छन् यसरी बुझौँ।
त्यो एमाले पनि बुझाएको छ। र हामीले के हेर्छौँ भन्दा एमालेलाई म एनजिओ बेस पार्टी भन्छु, उसको तल्लो बेस राम्रो छ। काङ्ग्रेसलाई प्रजातान्त्रिक पार्टी भन्छौँ नि हामी, जति गरे पनि हेर्नुहोस् काङ्ग्रेसको एउटा तबका त अहिले पनि समर्थनमा हुन्छ होइन, हुन्छ। अब उग्र कम्युनिस्ट र क्रान्तिकारी कसलाई भन्छौँ माओवादीलाई, त्यो त स्खलित भइसक्यो होइन। अब स्वतन्त्र आएर राम्रो काम गर्न खोजेका चाहिँ पत्रकार हुँदादेखि नै रवि लामिछानेले गर्छन् कि भन्ने एउटा बोलिया भरमा मान्छेले विश्वास गर्छ।
अब उहाँको संवाद छ, त्यसो एमालेको यो भित्र चाहिँ ठुलै चाहिँ चल्किने हुन सक्ने सम्भावना भएर उसले चाहिँ रोक्नु खोजेको यसरी बुझौँ।
अब हो उसलाई त यसबाट अपूर्णीय क्षति हुन्छ। सुन्नुहोस्, उसका पनि उच्च पदस्थ व्यक्तिहरू पनि त्यहाँ संलग्न छन् सहकारी उसमा होइन, सहकारी विभिन्न निकायमा र उनीहरूका आफ्नै पनि सहकारी छन् त्यहाँ।
इच्छाराज तामाङ त उहाँकै पार्टी गर्ने चाहिँ पुष्टि पनि भयो एक हिसाबले।
हो त्यो भइसक्यो र काङ्ग्रेसका पनि छन्, त्यो नभएका होइनन्। तर सहकारीमा अलिकति
दबदबा एमालेको छ यसरी बुझौँ।
समुदायमा आधारित सहकारीमा समस्या पनि छैन। हेर्नुहोस्, जो व्यापारीका अथवा राजनीतिक पहुँचका आधारमा सहकारी सञ्चालन गरेका छन् त्यहाँ समस्या हो, त्यहाँ रकम अपचलन भएको छ होइन। अब अहिले समग्र सहकारीको समस्या समाधान गर्नेतर्फ जानुपर्छ, त्यसमा सबैले न्याय पाउनुपर्छ, त्यो पर्दैन हामी भन्दैनौँ। तर एउटै समिति बनाउनुमा यत्रो सत्ता फेरबदलसम्मका कुरा आउनुले त्यो सहकारीका पीडितले पनि न्याय पाउँछन् भन्ने देखिन्न। र सहकारीलाई तीन खम्बे अर्थनीति अन्तर्गत संविधानमै राखेर निजी क्षेत्र सहकारी र त्यो
त्यो त जसरी भए नि चाहिँ जनताको हितमा ल्याउनु पऱ्यो नि त, नियम कानुन त बनाउनु पऱ्यो नि त, जनताको पैसा फिर्ता गर्नु पऱ्यो नि, जसरी भए ल्याउनु पऱ्यो नि, कसैको सम्पत्ति जफत गर्ने के गर्ने हो, जनताले न्याय पाउनुपर्छ।
पर्यो होइन, त्योतर्फ त अब यो सिङ्गो संसद पनि
नियम छैन भने नियम ल्याउनु पऱ्यो, कानुन ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो नि, साधुमा त जनताको लागि त गर्नु पऱ्यो नि त काम त।
पर्यो पर्यो। अब सिङ्गो संसद पनि जान्छ र योतर्फ राष्ट्रिय बहस पनि चलिसक्यो र अब अहिले जुन समितिभन्दा यी सबै कुरा समेटिन्छन् र पीडितले न्याय पाउँछन् भन्ने कुरामा त अब हामी आशावादी हुनुपर्छ।
तपाईँले यसमा वकालत पनि गरिदिनु भयो। त्यसो भए एमाले आफ्नो डरको लागि यो चाहिँ काम गरिरहेको छ यसरी बुझौँ,
हो, एउटा सत्ता ढल्छ भन्ने डर, एउटा चाहिँ यो आफ्नै मान्छेहरू पर्छन् भन्ने डर, उसलाई दुईवटा डर छ।
पुरै पोल खुल्छ भन्ने।
र रवि लामिछानेलाई के डर छ भन्दा अहिले पनि गृहमन्त्रीबाट हटेपछि अब एउटा मिसन 84 अथवा अब काम गर्न सक्दिनँ भन्ने एउटा डर छ। अर्को डर के छ भन्दा अब यो जुन एउटा ग्रुप लिएर उनी आफ्नो हिसाबले हिँडेर म 84मा त प्रधानमन्त्री नै हुन्छु भन्ने थियो, अब त्यसप्रति आघात पुग्छ भन्ने उनलाई अब यो प्रकारले
त्यो त इलाममा पनि अलिअलि धक्का लाग्यो कि उनीहरूलाई,
त्यहाँ यसरी धक्का लाग्यो। हेर्नुहोस्, एउटा यो सहकारी प्रकरणले खायो, अर्को त्यहाँ चाहिँ अब 81 जुन प्रक्रिया रासोपाले देखाएको थियो त्यो नगरिकन माओवादीको मिलन लिम्बूलाई ल्याएर जसरी दियो त्यसले गर्दा पनि धक्का लाग्यो, त्यो पनि गलत थियो।
त्यो पनि गलत थियो। अब गिरिबन्धु ट्विस्टको पनि थोरै संवाद जोडिहालौँ। यो विषय सर्वोच्चले चाहिँ नि गलत प्रक्रियाबाट चाहिँ बनेको थिएन चाहिँ भनिसक्यो। यति भनिसकेपछि त गलत गर्ने व्यक्तिहरूले कारबाहीमा जानु पर्थ्यो होला नि त, या कारबाही पाउनु पर्थ्यो होला। उहाँहरूलाई किन कारबाही हुँदैन? जसले जल्दी यहाँ गलत गरेका थिए, निर्णय गलत गरेका थिए, उहाँहरूलाई कारबाही हुनुपर्ने होइन।
अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी
सर्वोच्च भनेको अन्तिम निकाय होइन हाम्रो संविधानले त्यही व्याख्या गरेको छ नि त, अझ सरकारभन्दा माथि राखेको छ नि त।
छ। अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, हामीले यो बहस उठाइ पनि राखेका हौँ। जस्तो अब संसद विघटन केपी ओलीले जसरी गर्नुभयो त्यो बेला पहिलोचोटि चाहिँ मै पहिलो रिट निवेदक थिएँ र जब केपी ओलीले अदालतबाट पुनर्स्थापना हुन्न भन्नुभयो, हामीले अदालतको अवहेलना पनि मुद्दा हाल्यौँ र यो संसद उल्टियो नि। त्यसपछिदेखि यो बहस चल्यो, गलत त गरे रहेछ भन्ने भयो। तर के छ भन्दा कानुनी रूपमा सरकारले जुनसुकै निर्णय गर्छ त्यो निर्णय अदालतले बदर गराउँछ।
त्यो निर्णय गर्नेलाई चाहिँ कानुनी दायरामा ल्याउने व्यवस्था छैन। र त्यही अन्तर्गत बालुवाटार प्रकरण पनि हेर्नुहोस्, माधव नेपाल र उसलाई चाहिँ हरेक निकायले ल्याउन भन्यो, अदालतमा मुद्दा बालकृष्ण नेउपानेले हाल्नुभयो, त्यहाँ पनि बोलेन।
त्यसो भए त यो संविधान त केही नेताहरूभन्दा त तल रहेछ नि, यसरी बुझौँ त अब जनताले।
होइन, अहिले त त्यही देखियो त, यो संविधानका कतिपय प्रावधान नेतालाई चाहिँ सर्वसत्तामान बनाएर बसेका कारण आज नेताहरू चाहिँ निरङ्कुश र उच्छृङ्खलतातर्फ अथवा आर्थिक लाभ लिनेतर्फ गइराखेको त प्रश्न छ।
त्यसो भए यो संविधानले चाहिँ नेताहरूलाई विशेष अधिकार दिएको छ, उच्च तहका नेताहरूलाई, यसरी बुझौँ।
होइन, यस्तो हो, सरकारलाई अधिकार दिएको छ, अब त्यो सरकारमा यी नेता पुग्छन्, यिनका मनसाय र
अनि किन कारबाही हुँदैन? हिजो राजालाई चाहिँ अलिअलि छुट थियो भन्ने कुरा अब संवादमा सुनिन्थ्यो। अब यो 64 पछि हेर्दाखेरि यति घटना बाहिर आएका छन्, चाहे व्हाइट बडी काण्ड भनौँ, अग्निकाण्ड के अरे यो भुटानी प्रकरण भनौँ, ओम्नी काण्ड भनौँ, हरेक काण्डमा चाहिँ प्रभावशाली नेताहरूको नाम जोडिन्छ।
ओम्नी
भुटानी प्रकरणमा पनि त्यही नाम जोडिन्छ। अनि एउटा घटनाले पनि उहाँहरूलाई नछुने यो नि हुन्छ,
हो, सबभन्दा गलत अहिले कहाँ भएको छ भने हेर्नुहोस्, संवैधानिक अङ्गको हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48 अन्तर्गत अख्तियार चाहिँ सशक्त संवैधानिक आयोग हो, त्यो प्रधानमन्त्रीभन्दा पावरफुल, त्यो निकम्मा भयो, त्यो पङ्गु भयो।
किन छोएन त? त्यसो भए कसरी पावरफुल मान्ने त? कसरी मान्ने त पावरफुल?
त्यसलाई चाहिँ नेतृत्वले निकम्मा र पङ्गु किन बनाए, म तपाईँलाई आधार र कारण दिन्छु। हेर्नुहोस्, त्यो सशक्त आयोग हो, त्यो सशक्त आयोग हो, त्यहाँ चाहिँ नियुक्ति के भयो भन्दा अघि नै यहाँले सोधे जस्तो आर्मी बाहेक सबै राजनीतिक नियुक्ति भयो।
एनसेल काण्ड कहाँ गयो, हरायो?
त्यहाँ केपी ओलीका मान्छे आए, कहिले काङ्ग्रेसका आए, काङ्ग्रेसको आएको बेलामा केपी ओलीका फाइल खोल्न खोज्यो भने पछि फेरि तेरो पनि खोल्ला भनेपछि त्यो रोकियो, होइन? अब कुनै छान्ड यी ठुला काण्ड कसले उठाए? मिडिया र तपाईँ हामीले उठाए, खोइ अख्तियारले कुनै काण्ड उठायो?
त्यही भएर तपाईँले सोध्दैछु, संविधानभन्दा नेताहरू माथि छन् अहिले हेर्दाखेरि।
अख्तियार चाहिँ एउटा निकम्मा र एउटा सशक्त आयोग हुँदाहुँदै काम गर्न सकेन नि त।
अख्तियारलाई किन दोष दिने त फेरि?
त्यहाँ अख्तियारले त प्रभावकारी काम गर्यो भने त प्रधानमन्त्रीले थुन्न सक्छ त।
अख्तियारमा पठाउने व्यक्ति को हुन् त? नेताहरू होइनन्, त्यही भएर पुग्ने व्यक्ति त।
हो, त्यही भएर त बिग्रियो त।
अनि कसरी चाहिँ नि अख्तियार ठुलो भयो त?
हो, त्यही भएर बिग्रियो कि अहिले।
अख्तियारको पनि त छुट्टै एउटा परिभाषा छ नि त, त्यहाँ कस्ता व्यक्ति जाने, कुन व्यक्ति जाने, त्यहाँ पनि नेताहरूकै सिफारिसमा जान्छन् भनेपछि यहाँ त नेताहरू नभएको त केही पनि चल्दैन।
हो, त्यो अनुसार गएको भए होइन। हो, तपाईँले भने जस्तो त्यो अख्तियार चाहिँ एउटा सशक्त संवैधानिक आयोग हुने भने त्यहाँको प्रमुखले कुनै नेताको कुरा सुन्नु पर्दैन थियो, सुन्नु पर्दैन। अथवा त्यो नेताले प्रधानमन्त्रीलाईसम्म प्रधानमन्त्रीले ल्याएर अख्तियारको प्रमुखलाई त अहिले बयान गराउने आधार
अनि नेताले आफ्नो गोजीबाट चाहिँ मान्छे पठाउने हरेक ठाउँमा, अनि त्यो संस्था माथि हो, त्यसले सबै काम गर्छ भने विश्वास गर्दैन आम जनताले।
त्यही त भएन, त्यही भएन त आज यो छ। हेर्नुहोस्, निर्वाचन आयोग के छ? निर्वाचन आयोग त निर्वाचनको बेलामा प्रधानमन्त्रीभन्दा माथि छ, तर त्यहाँ सत्तामा किन प्रधानमन्त्री भएर अथवा गृहमन्त्री भएर निर्वाचन गराउन हेर्छन्? त्यहाँ केही प्रभाव छ। अहिले पनि नेताहरू हामीसँग भन्छन् चुनाव हामीले गरायो भने
अब सभामुखकै कुरा गरौँ, त्यत्रो रोस्टमा चाहिँ आन्दोलन भइरहेछ, नाराबाजी भइरहेछ, जबरजस्ती चाहिँ नि उहाँले चाहिँ त्यो बहस गरेपछि त्यत्रो घटना क्रम घटे होइन। भले त्यहाँ काङ्ग्रेसको पनि दोषी होला, अर्को पनि दोषी होला, त्यो मुठभेडमा अरू अरू पाटो होला। अनि त्यत्रो नाराबाजी हुँदा हुँदै पनि चाहिँ जबरजस्ती गर्ने हो त सभामुखले?
हो, यो त प्रश्न उठ्या होइन, यसको त परिणामै देखियो।
अनि एक दिन अगाडि चाहिँ नि एमाले अध्यक्षले बोल्नु, जबरजस्ती भने पनि हामी चाहिँ सदन चलाउँछौँ भन्नु, अनि उहाँले चाहिँ त्यही खालको चाहिँ ढङ्ग देखाउनु भनेपछि त के न के त देखियो नि हेर्दाखेरि त।
यो त प्रश्न के देखियो भने अहिले यहाँले भने जस्तो अब सभामुख चाहिँ तटस्थ हुनुपर्छ र उहाँले मिलाउनुपर्छ। अहिले यो त्यो अस्तिको परिणाम आएपछि हिजो त उहाँले बोल्नुभयो होइन, यो आयोग बनाउनु र यो बजेट पनि अध्यादेशबाट ल्याउन कानुनले परिकल्पना गरेको छैन होइन, र तपाईँहरू जम्मै सहमति गरेर जानुहोस् भनेर बोल्नुपर्ने बाध्य भयो नि। तर हिजै सहमतिमा आउनुहोस् नत्र म सदन चलाउनु भने त के बिग्रिन्थ्यो, झगडा पर्दैन थियो
त्यही भएर नेता यो देशमा सर्वस्व छन् भन्दाखेरि फरक पर्दैन होला र
होइन। अहिले त नेता पनि तिनवटा नेता सर्वसम्मत, हेर्नुहोस् अब उनीहरूले जे गर्यो त्यही हुन्छ होइन, उनीहरूलाई कसैले छुँदैन।
उनीहरूलाई कसरी छुँदैन?
कार्यकर्ता त बिचरा निरीह हो, कतिपय कार्यकर्ता
न हाम्रो देशको संविधानले छुन्छ, कानुनले छुन्छ, कसैले पनि छुँदैन भने सर्वोच्चले भनेको कुरालाई पनि उनीहरूले के भनिदिन्छन् भनेपछि हाम्रो मन्त्रीमण्डलमा भएको कुरा हो, ठिक थियो,
छुँदैन उनीहरूलाई, त्यही त भइरहेको छ। हेर्नुहोस्, हिजो भुटानी शरणार्थी प्रकरणमा त्यही भयो, जवाब त्यही आयो माधव नेपाल र बाबुराम भट्टराईको होइन। अब अहिले गिरिबन्धुमा त्यही हुन्छ, ओली निष्पिक्र भएर अर्कोलाई दोष लागेका छन्, अर्को अर्कोलाई दोष लागेका छन्। अब यो जुन ओलीको पालामा सट्टापट्टा गर्ने निर्णय भएको भनेर सर्वोच्चले उल्टाइसकेको छ, एक हिसाबमा त त्यो गलत भएको भने त प्रमाणित भइसक्यो होइन हाम्रो
कारबाही हुँदैन। अब अन्त्यमा त्यसो हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ छोटकरीमा हामीसँग एकदम कम टाइम छ। त्यसपछि सरकार ढल्ने अवस्थामा आइसक्यो फेरि पनि, यति नै हो यो।
होइन। सरकार त हेर्नुहोस्, यो केही गरी संसदीय समिति बनेर रवि लामिछानेले राजीनामा नदिए पनि यो नैतिकताको क्वेसन उठ्छ र रवि लामिछाने त्यहाँ नरहे पनि भोलि विश्वासको मत लिने बेलामा माधव नेपाल अथवा तपाईँको यो अब यो उपेन्द्र यादवहरूले त दिँदै दिँदैन, त्यहाँ पनि अप्ठ्यारो स्थिति। यदि कथम कदाचित प्रचण्डले त्यहाँबाट पनि विश्वासको मत दिए भने त्यसपछि पनि फेरि प्रचण्डको आफ्नै बोलाइ, अहिलेका गतिविधि जम्मै हेर्दा फेरि अर्कोचोटि यो उथल पुथल भइरहन्छ।
विकास भनेको उथलपुथल भइरहेको छ।
र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले के आइछ भने अब संविधान संशोधन गर्न टड्कारो आवश्यकता भइसक्यो, त्यो दलहरूले पनि अब रियलाइज गर्नुपर्छ र अन्तिममा गएर चुनाव गर्ने बेला काङ्ग्रेस एमाले मिलेर संविधान बनाएर के अरे संशोधन गरेर यी अरू साना दललाई पनि उ गर्ने अवस्था आउँछ भन्ने मैले चाहिँ देखिरहेको छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, आम दर्शकलाई र तपाईँको टेलिभिजनलाई नै हार्दिक आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको संवाद सरकार परिवर्तनको खेल फेरि सुरु भएको कि भन्ने पटमा हामीले संवाद गऱ्यौँ। देशलाई चाहिएको विकास र निकास हो, आम जनतालाई चाहिएको चाहिँ नि आर्थिक क्रान्ति हो। हामी त्यो पाटो हिँड्नु पर्थ्यो, तर राजनीतिक दल फेरि पुरानै ढर्राबाट हिँडिरहेका छन्। यो साँच्चीकै देशको लागि सुखद पक्ष होइन भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।